मिनी भ्लग बनाउने प्रोसेस यति इजी छ कि तपाईँहरूले फ्याट्टै बुझ्नुहुन्छ र मिनी भ्लग बनाउन यति इजी छ कि जस्तै कि चिया बनाउने जस्तै प्रोसेस हो। र गाइस, जतिजना पनि कन्टेन्ट क्रिएसन गर्न इन्ट्रेस्टेड हुनुहुन्छ तिनीहरूले चाहिँ यो भिडियो हेर्नु होला, नत्र अरूले चाहिँ स्क्रोल गर्दा पनि हुन्छ लाइक गरेर। र गाइस, प्रोसेसमा चाहिँ लागौँ है। फर्स्टमा चाहिँ तपाईँहरू प्ले स्टोरमा जानु या एप स्टोरमा जानु, अनि त्यसपछि यो एप चाहिँ डाउनलोड गर्नु होला। एडिट रहेको छ यो एपको नाम। एडिटिङ गर्ने एपको नामै एडिट्स रहेको छ है गाइस, गएर डाउनलोड गर्नु होला। अनि त्यसपछि यसरी साइन अप गर्नुपर्ने हुन्छ, सबैको हुन्छ है यो चाहिँ। र गाइस, एडिट गरिसकेपछि यो प्लसको आइकनमा दाब्नु होला, अनि त्यसपछि ग्यालेरीमा चाहिँ दाब्नु होला। गाइस, तपाईँहरूले एक एक स्टेप सिक्न यस्तो जरुरत छ नि, त्यही भएर सबैजना चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। र गाइस, हामी चाहिँ भने एपभित्र आइसकेका छौँ, अनि त्यसपछि हामीले चाहिँ प्लस आइकनमा दाबेर ग्यालेरीमा दाब्नु होला। अनि त्यसपछि जुन जुन भिडियो तपाईँहरू हाल्न चाहनुहुन्छ त्यो चाहिँ एड गर्न सक्नुहुन्छ। तपाईँहरू जुन जुन भिडियो एड गर्न चाहनुहुन्छ त्यो चाहिँ एड गर्न आउँछ होला नि गाइस तपाईँहरूलाई। अनि त्यसपछि चाहिँ हामी आउँछौँ एडिटिङ सेक्सनमा। अब गाइस, एडिटिङ सेक्सनमा आइसकेपछि चाहिँ अब गर्नुपर्ने हुन्छ हामीले मेन भोइस ओभर। गाइस, त्यो गर्नुभन्दा फर्स्ट मेन सुरु चाहिँ तपाईँहरूले यो रियल अडियो चाहिँ यसलाई काट्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ साइडको त्यहाँ माइक छ त्यसमा चाहिँ ट्यागको दाब्दा पनि जान्छ। अब गाइस, त्यो दाबिसकेपछि यसको चाहिँ भने रियल भोइसहरू चाहिँ जान्छ, यानि कि रियल अडियो जान्छ। अनि त्यसपछि हामीले चाहिँ भोइसमा दाब्नुपर्ने हुन्छ। अनि गाइस, भोइसमा दाबिसकेपछि पडोसी आन्टीको टिका जस्तै यो रातो छ नि, त्यसमा चाहिँ टक्क दाबिसकेपछि तपाईँहरू जे जे बोल्न चाहनुहुन्छ बोल्न सक्नुहुन्छ। अनि गाइस, यो भोइस ओभर गर्दा मेन कुरा चाहिँ भने साइलेन्ट भएको ठाउँमा बस्नुपर्ने हुन्छ, नत्र फेरि ब्याकग्राउन्ड चाहिँ एकदम बकवास नै आउँछ कि, त्यही भएर चाहिँ सुनसान भएको ठाउँमा चाहिँ गएर बनाउनु पर्ने हुन्छ तपाईँले भोइस ओभर यानि कि भिडियो। अब गाइस, तपाईँहरू भोइस ओभर त गरिसक्नु भयो, अनि त्यसपछि भिडियो चाहिँ कुन कुन मेन हाल्ने हो त्यसको लागि चाहिँ तपाईँहरूले काट्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले सिम्पली ट्यागको दाबेर त्यो भिडियोमा दाब्ने, अनि त्यसपछि स्प्लिट गरिदिने, यता तल हेर्न सक्नुहुन्छ। र गाइस, त्यो चाहिँ भने तपाईँहरूले सिकिसकेपछि एकदमै इजी हुन्छ तपाईँहरूलाई भिडियो बनाउनको लागि। अनि गाइस, तपाईँहरूको चिटिक्क परेको मिनी भ्लग चाहिँ बनेर तयार भइसक्यो। अनि त्यसपछि यो माथि छ नि, यसमा गएर 4K मा दाब्नु होला। यो दाबिसकेपछि साइडमा यस्तो नेक्स्ट लेखेको होला, त्यहाँ चाहिँ टक्क दाब्नु होला। अनि त्यसपछि तपाईँको भिडियो चाहिँ एक्सपोर्ट हुन लागेको छ। र गाइस, तपाईँहरू सोच्नुहुन्छ होला कि यो 100 हुने बित्तिकै हाम्रो सिधै ग्यालेरीमा आउँछ, हुँदैन गाइस, तपाईँहरू चाहिँ फर्स्ट सुरु पुरै भिडियो हेर्नु होला। अब गाइस, हाम्रो टक्क पारेर 100 भइसकेपछि तल चाहिँ डाउनलोड हुन्छ, यहाँ चाहिँ टक्क पारेर एकचोटि दाब दिँदा पनि हुन्छ। र गाइस, त्यसपछि हाम्रो चाहिँ भने सिधै ग्यालेरीमा आउँछ। यदि गाइस तपाईँहरूलाई केही डाउट लागेको छ भने मलाई कमेन्टमा पनि भन्न सक्नुहुन्छ। आजलाई यति हुन्छ। Thanks for watching guys. म धेरै दिनपछि मिनी भ्लगमा आएको थिएँ, तपाईँहरूले सिकाउनको लागि भए पनि आएँ, त्यसको लागि चाहिँ धन्यवाद तपाईँहरूलाई पनि र मलाई पनि। बाई।